नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। हातमा मुरली, शिरमा मयूरको प्वाख, शीतल बगैँचा मुनि जीवजन्तुहरूको साथमा गोपिनीहरूको मायामा बाँसुरीको मधुर धुन, यस्तै वातावरणमा विराजमान भगवान श्रीकृष्ण आजैको दिन मामा कंसको कैदमा रहेका पिता वासुदेव र माता देवकीको गर्भबाट जन्म भएको मान्यता रहिआएको छ। आज उनै भगवान श्रीकृष्णको जन्मदिन हो। संसारभरका हिन्दू धर्मावलम्बी अनि श्रीकृष्णका भक्तहरूले आज कृष्णको जन्मदिवस मनाउँदैछन्। अत्यन्तै चहक, अति प्रभावशाली, प्रतिभाशाली व्यक्तित्वका धनी भगवान श्रीकृष्णले बाँसुरी बजारै सबैलाई मन्त्रमुग्ध पार्न सक्थे। उनको मुस्कानमा हर्ष छ। मनको सौन्दर्यता र सौम्यताको अद्भुत सङ्गमयुक्त उनको कालो घुङ्रिएको कपालमा मयूरको प्वाख सजिएका हुन्छन्। यस्ता व्यक्तित्वका धनी उनै श्रीकृष्णको परिचयका श्रृङ्खला थुप्रै छन्। मखनचोर, बदमास, गोपिनीहरूको पानी, दुध दहीका घैला फुटाउने, चकचके जस्ता अनेक कार्यहरू कृष्णलीलाको पगरी गुथेर परिचित छन्। कामले बदनाम तर पनि सबैका प्रिय पात्र। उनका कथा र घटना वृन्दावन, मथुरा र यमुना किनारमा मात्र नभई सम्पूर्ण भूलोकमै चर्चित छ। आज हामी श्रीकृष्ण जन्माष्टमीका अवसरमा विशेष कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय संस्कृत केन्द्रीय विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर नारायण गौतम। डाक्टर गौतम, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ एकदम।
आज हामी श्रीकृष्ण अष्टमीको यो विशेष अवसरमा पनि छौँ। अब मैले कृष्णको बारेमा त म एकछिनपछि जान्छु, पहिला आजको दिनको महत्त्व के, कसरी लिने? हुन त कृष्णसँगै जोडिहाल्छ व्यक्तित्व त।
धन्यवाद। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आजको दिन श्रीकृष्ण जन्माष्टमी। आजको दिनमा यो संसारमा यस्ता दिन धेरै गए, तर यो दिन जुन दिनमा एउटा त्यस्ता अवतरित पुरुष जसले संसारमा भएका ती चाहिँ ज्यादै नकारात्मक, ज्यादै हिंसात्मक, ज्यादै अशान्तिपूर्ण ती व्यवहारहरू गरिरहेका ती एक प्रकारका आतताई नै हुन्। नागरिक जुनसुकै जस्तोसुकै नागरिक होस् त्यसलाई पीडा दिने भनेका आतताई नै हुन्छन्। त्यस्ता चाहिँ आतताईहरूलाई संहार गर्न एउटा महापुरुषको जन्म भएको ज्यादै पवित्र पावन दिन हो आजको। यो दिनले विध्वंस अर्थात् सत्यको पक्ष, असत्यको चाहिँ पराजय र सत्यको चाहिँ जित हुन्छ भन्ने पक्षको उद्घोष गर्ने दिन पनि आजको दिन।
मैले अघि पनि भने भूमिकामा विशेष गरी कामले बदनाम तर सबैको प्रिय पात्रको रूपमा उहाँलाई देखाइएको पाइन्छ। यसलाई चाहिँ कसरी लिने चरित्रको हिसाबले?
ज्यादै राम्रो। अब काम होइन नि, काम त कस्तो हो भन्दाखेरि संसारका प्राणीहरूमा सबैमा काम हुन्छ, वासना बिनाको प्राणी नै हुँदैन। कृष्ण उहाँ चाहिँ साक्षात् कृष्णस्तु भगवान स्वयं भनेको छ, उहाँ साक्षात् नारायणको अवतार हो। र संसारमा यदि सबैभन्दा श्रेष्ठ चाहिँ तपाईँको ब्रह्मचारी हो भने त्यो चाहिँ श्रीकृष्ण हो भनेर भनिन्छ। त्यो सबैभन्दा श्रेष्ठ ब्रह्मचारी कसरी तपाईँको कामी हुन्छ भन्नुहोस् त? यो त के भने लोकलाई त्यो शिक्षा दिनको लागि, हेर है तिमीहरू जो लोक संसारमा जन्मेका छौ, जन्मेका प्राणीहरूका कर्तव्यहरू के के हुन्छन् र काम नै भएन, कामना नै भएन, वासना नै भएन भने तिमी त अगाडि बढ्न सक्दैनौ। बिना कामनाको, बिना वासनाको, बिना तपाईँको चाहिँ इच्छाको व्यक्तिले केही पनि गर्न सक्दैन, ऊ शून्यमा हुन्छ। त्यसैले त्यो काम वासना भनेको त्यो प्रतीकात्मक हो, सिम्बोलिक हो। यो वास्तवमा श्रीकृष्ण जुन यहाँले अघि भन्नुभयो बालक, तर गोपिनीहरूका चाहिँ सारा चाहिँ नि अघि पछि लाएर गोपिनीहरूलाई चाहिँ जिस्काउने, छेडछाड गर्ने भन्छन् नि, त्यो स्वभाव त्यो बालक स्वभाव हो। अहिले पनि हामीले लोकमा देख्यौँ भने नि बालक युवा केटाकेटीहरू 12 देखि 14 वर्षका केटाहरू, ती गाउँका ती केटीहरू भनौँ न, अब सामान्य अवस्था केटीहरू जिस्काउन थाल्छ। के हो त्यो चाहिँ?
त्यो मानवीय प्रवृत्ति देखाएको थियो, कृष्णले देखाएको होइन। तिमी यस्ता छौ है मानव, हेर ख्याल गर, तिमीले यो गरेका छौ, मैले पनि तिमीले गरेको, किनभने त्यही कुरा सिकाउनको लागि म लोकमा अवतरित भएको हुँ।
तर जस्तो यहाँले यो कुरा भन्दै गर्दा कृष्णका वर्षहरू समयलाई छुट्याएर हेऱ्यो भने विभिन्न समयमा विभिन्न उहाँका स्वरूपहरू देखिन्छन्, उहाँका प्रवृत्तिहरू देखिन्छन्। अलिकति बाल्यकालकै कुरा गर्दा अघि यहाँले जसरी भन्नुभयो अलिकति चकचके उहाँको लीला देखिन्छ र त्यो लीलालाई हामी खुसी साथ सबैले स्वागत पनि गरेका छौँ। तर हाम्रा बाल मनोविज्ञान, हाम्रा बालबालिकाहरूसँग जोडेर हेऱ्यौँ भने कृष्णका चकचक चाहिँ लीला हुने, तर आफ्ना बालकका चकचक चाहिँ झमेला हुने, झमेला सोच्ने हाम्रो बानी छ है, फेरि प्रवृत्ति चाहिँ।
ज्यादै राम्रो यो मान्छे ज्यादै स्वार्थी जात छ कि आफ्नो चाहिँ जस्तो भने राम्रो मान्ने, अर्काको चाहिँ नराम्रो मान्ने त्यो स्वभाव। र त्यति हुँदा हुँदा फेरि कृष्णले त ती सारा लीला जुन गरेका छन् नि त्यो आफूलाई होइन, उनलाई केही चाहिएकै थिएन। एउटा घटना तपाईँको चाहिँ एउटा ग्वालिनीको चाहिँ नि सारा चाहिँ नि उनले गरे दही चोरे सारा गरे, पछि एउटा ग्वालिनीले चाहिँ नि ती चन्द्रावती भन्ने पक्रिन्, पक्री लिएर के गर्नु भने आज यसलाई दण्ड दिन्छु भनेर चाहिँ नि हात समाएर लिएर गइन्। कृष्णले त्यो बाललीला गरेको यहाँले भने जस्तै कसैलाई त ज्यादै आनन्द आउँछ, कसैलाई नराम्रो पनि लाग्यो। नराम्रो लागेको त्यो सन्दर्भ चाहिँ निलाई उनले चाहिँ यसलाई कारवाही गर्छ आज गरेर मलाई साह्रै चाहिँ यो के अरे नन्द बाबाको छोरो ज्यादै मातियो, यो मातिएर चाहिँ उधम मचाउन थाल्यो, त यसलाई कारवाही गर्छु भन्दा प्रत्यक्ष प्रमाण के त हो, विगतमा नि घटनाको सिकायत उनले गर्दै गरेकी थिइन् यशोदालाई, तर चाहिँ त्यही दिन चाहिँ समाएर लिएर जान्छु भनेर हात पनि समाएर लिएर गइन्। जाँदाखेरि भयो के भने कृष्णले चाहिँ नि आफू स्वरूपलाई लुकाएर उनकै छोरालाई चाहिँ लिएर गएर यो बदमास चाहिँ तिम्रो चाहिँ हामीले दुःख दिने भनेर देखाइदिइसकेपछि यशोदाले होइन यो त तिम्रै छोरो हेर त, हाम्रो कृष्ण त होइन भनेर चाहिँ नि उल्टो चाहिँ नि शिक्षा दिएको प्रसङ्ग छ। माने कृष्ण त के भने कृष्ण त्यो दिव्य पुरुष हो, उहाँले लोकलाई चाहिँ शिक्षा दिनले उहाँले अवतार लिनुभएको हो। किनभने कंस जस्ता दुष्टले सारा अब के भनौँ न आफ्ना बहिनी ज्वाइँ लिएर कारागारमा राख्ने मान्छे त्यो असल मान्छे हुन्छ। त्यो गलत नियतलाई संहार गर्न, गलत नियतलाई चाहिँ शमन गर्नको लागि कृष्णको अवतार भएको। मान्छेभित्र रहेका ती गलत प्रवृत्तिहरूलाई समाप्त गर्नको लागि, ती दुरुत्साहित गर्नको लागि कृष्णको जन्म भएको हुनाले यस्ता घटनाक्रमहरू हुन्छन्। त्यो पनि त्यही हो, बाललीला चकचके स्वभाव चाहिँ नि त्यो ग्वालिनीको गरेर सारा दहीका त्यो मड्काहरू फोर्ने, नौनी चोरेर खाइदिने, आफूले मात्रै बाँदर पनि लिएर जाने, बाँदर मात्रै अरू ग्वालबाल साथी लिएर सारा चाहिँ गर्नु नगर्नु उधम मचाउने, त्यो सही हुँदैन नि,
भनेपछि हामीले कृष्णको लीलाबाट सिक्नुपर्ने कुरा, बाल लीलालाई चाहिँ अझ सिक्नुपर्ने कुरा चाहिँ आफ्ना बालबालिकाको चकचकलाई पनि झमेला चाहिँ सम्झिनु भएन।
भएन। किन यो एउटा अर्को ज्यादा राम्रो बाल मनोविज्ञान के हुन्छ नि, यदि बच्चा चकचके भएन, चलेन, बोलेन, कुदेन, हिँडेन भने त्यो बच्चाले को
त्यो त एबनर्मल बच्चा भयो।
एकदम त्यसले चाहिँ अगाडि बढ्न ग्रोथ हुन सक्दैन। बढ्ने भन्छ नि जो स्वाभाविक रूपको बढाइ र नियन्त्रित बढाइमा फरक पर्छ। त्यसैले बच्चाहरूलाई स्वाभाविक रूपमा चल्न दिनुपर्छ, उसलाई नियन्त्रण गर्ने होइन। गलत ठाउँमा हिँड्यो, गलतै प्रवृत्ति गर्यो भने, गलत काम गर्यो भने त बाबु यसो नगर सम्झाउने हो, होइन भने धेरै बच्चाहरूलाई थुनछेक चाहिँ गर्नु हुँदैन, किन उनको स्वाभाविक जुन प्रवृत्ति हो नि बढ्ने त्यो चाहिँ नि निरुद्ध हुन्छ।
सम्झाउने भयो।
त्यसैले त्यो स्वाभाविक
अब अर्को एउटा विशेष गरी श्रीकृष्णको नाम लिने बित्तिकै राधाको नाम पनि बडो सम्मानका साथ लिइन्छ र विश्वका हरेक मन्दिरहरूमा कृष्णसँगै साथमा राधाको पनि प्रतिमा पाइन्छ, पुजिन्छ।
हुन्छ।
तर पनि विवाहको प्रसङ्गमा कहीँ इतिहासमा लिपिबद्ध छैन राधा र कृष्णको सम्म त बिहे भएको छैन पनि भनिन्छ होइन। यसरी हेर्दा अब रुक्मिणीसँग बरु पछि जम्बुवतीसँग विवाहका प्रसङ्गहरू जाम्बुवतीसँग जोडिएका पनि देखिन्छन्।
जाम्बती
यसलाई चाहिँ कसरी लिने?
राधा त राधा कृष्णको आत्मा हो। हेर्नुहोस्, राधाको विवाह लौकिक रूपमा कहीँ देखिँदैन, तर चाहिँ नि भाण्डीर वनमा चाहिँ नि स्वयं ब्रह्माजीले आएर कृष्ण र राधाको विवाह गरिदिएको प्रसङ्ग आउँछ। ब्रह्माजीले स्वयं आएर राधा र कृष्णको विवाह गरिदिएको प्रसङ्ग आउँछ। यो ज्यादै चाहिँ नि यो अरू बाहिर त्यस्तो त यहाँले भने जस्तै त्यस्तो उल्लेखित छैन। तर एउटा प्रसङ्ग सुनाऊ, एउटा कृष्ण बिरामी हुनुभएछ सम्झेमा। कृष्ण बिरामी भएपछि अब साह्रै पीडा भयो, एकछिनलाई लोकलाई देखाउनु थियो, मेरा चाहिँ कस्ता रहेछन् त मेरा आफ्ना चाहिँ यो पत्नीहरू भनेर गोपिनीहरू भनेर देखाउनु थियो। त्यसपछि उहाँले एउटा के रचना गर्नु भने, मलाई जुन गोपिनीले आफ्नो चरणको रज भनेको धुलो ल्याएर मलाई त्यो खुवाउँछ, त्यही चाहिँ त्यस्तै त्यही धुलोले मेरो स्वास्थ्य लाभ हुन्छ भनेर कृष्णले भनेपछि गोपिनीहरू चरणको त्यो रज धुली खोज्न हिँडे। मेरै चरणको धुली छ नि मै दिन्छु भन्न सकेनन्। त्यो तादात्म्य ज्यादै अन्तर्भाव, ज्यादै अन्तर त्यो सम्बन्ध गोपिनीहरूको एउटा बाह्य त थियो, थिएन भन्न मिलेन, तर जुन अन्तर जुन सम्बन्ध आध्यात्मिक जुन सन्दर्भ हो त्यो सन्दर्भ गोपिनीहरूले देखाउन सकेनन्। कृष्णलाई ज्यादै हृदयदेखि माया गरे पनि त्यो भाव देखाउन सकेनन्। पछि चाहिँ त्यो राधाजीले थाहा पाएपछि मेरो प्रियतम, यो ज्यादै भावुक छ, ज्यादै आध्यात्मिक छ यो कुरा, मेरो स्वयं मेरो चाहिँ आत्मा मेरो चाहिँ परमेश्वर कृष्णलाई आज पीडा हुन्छ भने मैले मेरो चरण र किन नदिने भनेर राधाले आएर आफ्नो चरण र त्यो धुली दिएर कृष्णको चाहिँ नि त्यो नाटकलाई चाहिँ नि उहाँले सम्मान गर्नुभएको छ। त्यो त नाटक थियो, तर किनभने को छ त मेरो ज्यादै आत्मीय के हो, जो प्रेम कसले गर्छ, हृदयको प्रेम, बाहिर देखावटी प्रेम होइन, हृदय जुन छचल्किने तरिकाले, हृदय गदगद हुने तरिकाले प्रेममा आँसु आउँछन्।
प्रेम कसले गर्छ?
हेर्नुहोस्, मान्छे रुन्छ प्रेममा, किन भन्दाखेरि ज्यादै भावनात्मक हुन्छ प्रेमको, ज्यादै यसको सीमा ज्यादै माथिल्लो कोटिको छ। त्यो माथिल्लो कोटिको चाहिँ नि प्रेम चाहिँ राधाले देखाउनु भयो। त्यसरी राधा र कृष्णको त ज्यादै ठुलो सम्बन्ध छ। अब यो राधाको लौकिकदेखि जीवन देखिँदैन, उहाँका पीडाहरू प्रशस्त देखिन्छन्, तर चाहिँ नि आभ्यन्तरिक रूपमा चाहिँ भित्री रूपमा कृष्ण र राधाको चाहिँ नि मन एउटै मन हो भनेर भनिन्छ।
कृष्ण धारावासीले लीला लेखन मार्फत राधा उपन्यासमा नि कहीँ कतै लीलाको राधाले विरक्त मानेका उदाहरणहरू पनि प्रस्तुत गरेको हामी त्यहाँ हेर्न पढ्न सक्छौँ। ती एउटा पाटो रह्यो। अब अर्को यो सँगसँगै विशेष गरी अहिलेको पुस्ताले चाहिँ कतिपय अवस्थामा भन्ने गरिन्छ, प्रेम पाउनु मात्रै होइन, प्रेम गर्नका लागि गरिन्छ, गर्नुपर्छ, हुन्छ, तर पाउनकै लागि पाएपछि प्रेम साकार भयो भन्ने कुरा सोच्नु हुँदैन भनेर कहीँ कतै भन्ने गरिन्छ। र कृष्णको यस किसिमका प्रसङ्गले चाहिँ त्यसलाई पुष्टि पनि गर्छ भनेर भन्न सकिन्छ, होइन?
यसो छ नि, प्रेम यहाँले भन्छ कि हो, एउटा प्रेम देखावटी हुने भयो, अर्को प्रेम देखिँदैन तर हृदय त्यहाँ पुग्या हुन्छ कि हृदयको स्पर्श भयो कि भएन प्रेममा त्यहाँनिर हो कि।
त्यो
प्रेममा यदि हृदयको स्पर्श भयो, हृदयले ज्यादै चाहिँ गदगद भएर स्वीकार गर्यो भने त्यो प्रेम ज्यादै माथिल्लो उच्च स्तरको भयो।
तर शरीरको स्पर्श मात्रै चाहिँ
शरीरको स्पर्शमा त्यो प्रेम त्यो त भौतिक वासनाको एउटा के प्रतीकात्मक स्वरूप हो। त्यसैले वासनात्मक प्रेममा चाहिँ नि त्यो आनन्द आउँदैन, त्यो क्षणिक आनन्द हुन्छ। वासनात्मक प्रेममा क्षणिक आनन्दको अनुभूति हुन्छ, तर त्यस्ता आनन्दले धेरै मान्छेहरूले ग्लानि महसुस गरेका छन्, साधकहरूले चाहिँ त्यो धिक्कार नै गरेका छन्। तर चाहिँ नि जुन हृदयको जुन तपाईँको आनन्द हो प्रेम, त्यो प्रेम ज्यादै अलौकिक हुन्छ।
कृष्णका हरेक लीलाहरू अर्थपूर्ण छन् र कृष्णका लीलालाई बुझ्न खोज्यो भने त्यहाँ त्यसलाई सतही रूपमा हेर्नुपर्छ, हेरिनुहुन्छ भन्ने चाहिँ होइन। तर पनि आफू अनुकूल बनाउनका लागि कहिलेकाहीँ व्याख्या गर्ने गरिन्छ। कृष्णका त 1600 गोपिनी थिए भने के भएर दुई चारजना भने जस्तो कहिलेकाहीँ यो व्यवहारिक जीवनमा कुराकानी गर्ने या प्रसङ्गवश आउने कुराहरू हुन्छन्। यति धेरै गोपिनीको प्रसङ्गलाई चाहिँ कसरी लिने?
ज्यादै राम्रो। यो अहिले समाजमा यस्तै छ। हाम्रो समाज कस्तो छ भने आफ्नो घरका एउटा श्रीमतीलाई राम्रोसँग सन्तुष्ट दिन सक्ने, सन्तुष्टिका विभिन्न प्रकार छन् है, हामीले खालि एउटै एङ्गलबाट नहेरौँ, विभिन्न एङ्गलबाट आफ्ना घरका ती धर्मपत्नीहरू, ती श्रीमतीहरू, सुभाषिणीहरू, अहिले सुवासिनी भन्छन् नि, सुष्ठु भाषिणी इति सुभाषिणी भनेको राम्रो बोल्ने, मिठो बोलेर आफ्नो पतिलाई परिवारलाई ज्यादै चाहिँ आकर्षित गर्ने, ज्यादै चाहिँ त्यो प्रेमको भाव देखाउने भएको हुनाले सुवासिनी भनेको, सुभाषिणी भनिन्थ्यो। त्यो रूपान्तरण हुँदै सुवासिनी भएर आयो। त्यस्ता आफ्ना धर्मपत्नीहरूलाई खुसी तुल्याउन सक्ने पुरुषहरूले कृष्णका 16,108 को बारेमा चर्चा गर्छन्। सम्भवै छैन। कृष्ण त कस्तो भने त्यो यौगिक पुरुष हो। एकछिनलाई मानौँ न, अहिले सामान्य एउटा उदाहरण इक्जाम्पल के दिउँ भने, अहिले हामीले कहिलेकाहीँ कुनै कलाकार अथवा कुनै हिरो चाहिँ गाउँमा गयो भने त्यसलाई हेर्न भनेर लाइन लाएर तछाड मछाड मान्छे हिँड्छ नि, उसलाई पति बनाएर सारा समर्पित गरेर गएको त होइन नि। एकछिन कस्तो रहेछ के रहेछ जिज्ञासाको पूर्तिको लागि हो,
या मनमनैको आकर्षण पनि हुनसक्छ त्यो।
हुनसक्छ, एकछिनलाई हुनसक्छ, त्यो एउटा पक्ष। त्यसै गरी कृष्णकोमा 16,108 गोपिनीहरू रासलीलामा रास त रस हो नि, रसमा त मान्छे उमङ्गित भएर कहिलेकाहीँ हामीले यहाँ कसैको चाहिँ नि प्रोग्राम भयो भने हजारौँको सङ्ख्या त्यहाँ नाचगान गरेर देख्छौँ नि, त्यो एक प्रकार आनन्दको लागि त्यो भएको। त्यसैले कृष्णका 16,108 भन्ने यी के हुन् भने यो बाह्य रूपमा देखाउनलाई लोकलाई यस्तै अब यो कहिले जुन लान्छना लगाउने व्यक्तिहरू जसको चाहिँ त्यो चेतना, त्यो ज्ञानको धारा प्रवाह ज्यादै निम्न स्तरको त्यस्ताले लाउने लान्छना हुन्। नभए कृष्ण भनेको अलौकिक पुरुष हो, दिव्य पुरुष हो, उहाँमा त्यो भोग विलासको कुरा थिएन। अझ आध्यात्मिक रूपमा भने ती 16,108 भनेका वेदका मन्त्रहरू हुन्। हेर्नुहोस्, त्यसैले ती वेदका मन्त्रहरूको बारेमा हामीले ज्यादै आध्यात्मिक पक्ष गहिरो रहस्य छ। यता अहिले खालि सामान्य सतही आँखाले कृष्णका 16,108 नारीहरू थिए भन्यो भने पनि अहिले त्यो तारतम्य मिल्दैन कि।
ओके, हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको।
लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय।
कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी श्रीकृष्ण जन्माष्टमीको सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय संस्कृत केन्द्रीय विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर नारायण गौतम। डाक्टर गौतम, यहाँलाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद।
विशेष गरी हिन्दू धर्मग्रन्थहरूमा र हिन्दू संस्कार संस्कृतिमा अब यसलाई फरक फरक आयामबाट पाटोबाट छुट्याउँदा संस्कृति धर्म अब कसरी छुट्याउने भन्ने कुरा छुट्टै बहस पनि हुन सक्लान्। तर यति बेला चाहिँ मैले यहाँलाई बुझ्न सोध्न खोजेको कुरा चाहिँ रातिको सम्बन्ध, अझ त्यसमा पनि कालरात्रि, शिवरात्रि, विभिन्न किसिमका रात्रिहरू हुँदै गर्दा कृष्णको यो जन्माष्टमी पनि रातिसँगै जोडिन्छ र उहाँको कलर रङलाई पनि कालोसँगै लगेर जोडिएको छ। यसलाई कसरी लिने?
ज्यादै राम्रो रात्रिको चर्चा गर्नुभयो। हामी कहाँ यो ज्यादै महत्त्वपूर्ण रात्रिहरू चार रात्रिलाई मान्छौँ हामीहरूले यो धर्मशास्त्रमा र यो लौकिक जीवनमा। चार रात्रि भनेको एक आजैको चाहिँ रात्रि कृष्ण जन्माष्टमीको राति, जसलाई मोह रात्रि भनिन्छ।
कृष्णाष्टमीको
अर्को चाहिँ नि नवरात्रको जुन आश्विन महिनाको शुक्ल पक्षको अष्टमीको रातलाई भनिन्छ कालरात्रि।
कालरात्रि,
अर्को चाहिँ नि कार्तिक महिनाको फेरि औँसी, जसलाई हामीले सुखरात्रि भन्छौँ, लक्ष्मी पूजाको दिन औँसी, त्यो सुखरात्रि। र अर्को माघ कृष्ण पक्षको चतुर्दशी तिथि, जसलाई हामी शिवरात्रि भन्छौँ। यी चार रात्रिको ज्यादै ठुलो महत्त्व छ यो पूर्वीय वाङ्मयमा, धर्मशास्त्रमा, धर्मदर्शनमा भनौँ न, आध्यात्मिक चिन्तनमा। त्यही सन्दर्भमा आजको यो कृष्णको जुन जन्म भएको छ रातिको 12 बजे, हेर्नुहोस् है, रोहिणी नक्षत्र र सारा चाहिँ अन्धकारले चकमन्न भएको, यो अज्ञान माने यो अन्धकार भनेको एउटा अज्ञानको प्रतीक हो। अर्कोतिर रोहिणी नक्षत्र भन्छ। रोहिणी नक्षत्र भनेको अर्को अर्थ लाउँदाखेरि चन्द्रमाकी पत्नीको नाम रोहिणी हो। चन्द्रमा रातिका देवता हुन्, होइन? त्यसैले यो त के भने जब यो हामीले लोकमा के देख्छौँ भन्दाखेरि आजकल धेरै देख्ने गरिन्छ, कतिपय त्यस्ता चाहिँ कामहरू रातमा हुने गरेका छन्। जस्तै अब एकछिन सामान्य दरबार हत्याकाण्डको रातमा भयो। त्यति मात्रै होइन, हामीले अहिले गणतन्त्रको संविधान भन्छौँ नि, राति रातमा आयो।
रातिकै समय।
हेर्नुहोस् त, एउटा संसारका झन्डै 2 अरब हिन्दूहरूले मान्ने एउटा चाहिँ सिम्बोलिक राष्ट्र नेपाल थियो, हिन्दू राष्ट्र थियो। त्यसका शासक के हुन् त्यता नजाउँ, अहिले राजा कस्ता थिए त्यता पनि नजाउँ।
रातिकै समयमा भए ती कामहरू पनि।
तर 2 अरब हिन्दूहरूको प्रतिमूलक एउटा राष्ट्र, एउटा पवित्र थल त नेपाल हो नि। राति गणतन्त्र आयो, हिजोसम्म हिन्दू राष्ट्र थियो, आज चाहिँ गणतन्त्र नेपाल बन्यो। यस्ता यस्ता यी प्रतीकात्मक कुराहरू छन्। त्यसैले यो पनि के भने कृष्णले जुन दुष्टहरूलाई दमन गर्नको निमित्त के भन्छन्, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं तद्धर्मस्य यात्मान। माने के भने धर्मको जहाँ ग्लानि हुन्छ, जहाँ धर्मको ह्रास हुन्छ, धर्म भनेको मानिसहरू शासकहरू अनुशासनहीन बन्छन्, पतन बन्छन्। सत्ता लिप्सामा, सत्ता स्वार्थमा आफूलाई ज्यादै माथिल्लो ठान्ने र नागरिकहरूलाई ज्यादै तुच्छ ठान्ने जुन प्रवृत्ति र जुन नागरिकहरूलाई, जनताहरूलाई, साधकहरूलाई दुःख दिने काम हुन्छ, त्यस्तो अवस्थामा भगवान्ले मैले अवतार लिन्छु भनेको एउटा प्रसङ्ग छ। त्यसैमा अर्को परित्राणाय साधुनाम, साधु भनेका सज्जनहरू, सज्जनहरूको रक्षाको निमित्त। विनाशाय च दुष्कृताम, दुष्कृताम भनेको दुष्ट मनस्थित भएका सामान्य नागरिकलाई पनि दुःख दिने, जस्तै कंसादि भए, दैत्यहरू भए, जसले ज्यादै चाहिन्छ आफ्नै पितालाई समेत कारागारमा राख्ने कस्तो छोरो होला भन्नुहोस् त, आफ्नै बाबुलाई भन्नुहोस् त, अरूको कुरा नगरौँ, अब बहिनी ज्वाइँ त टाढाको कुरा भयो।
आफ्नै बाबुलाई पनि उग्रसेनलाई शुद्ध राखेको छ।
आफ्नै पिता जसकोबाट आफू जन्मेको छ, जसको माता र पिताको रजवीर्यबाट जसको उत्पत्ति भएको छ, त्यसैले आफ्नो पितालाई समेत ल्याएर चाहिँ कारागारमा राख्छ भने त्यस्तो सन्तान, त्यस्ता व्यक्तिहरूको दमन गर्नको निमित्त भगवान्ले अवतार लिएको दिन आज कृष्णाष्टमी। त्यति मात्रै होइन, अब हामीले जन्मोत्सव किन मान्ने हेर्नुहोस् त। हामी कहाँ जन्मोत्सव यति धेरै मनाइन्छन्, यहाँ सारा केक काटेर पार्टी गरेर भोज भतेर गरेर के हो जन्मोत्सव? जन्मोत्सव त्यो हो र? जन्मोत्सव भनेको के हो भने आजसम्म मैले के कस्ता कर्महरू गरेँ, उत्तम कर्म गरेँ र भोलिको मेरो योजना के हो, त्यो हो नि जन्मोत्सव भनेको। आज म यो अवस्था आइसकेँ, भोलिको मेरो जन्मदिन हो भने मेरा भोलिका ती योजनाहरू, कार्यक्रम राष्ट्र निर्माणको लागि, समाज निर्माणको लागि, समाज विकासको लागि, आर्थिक उन्नतिको लागि अथवा मेरा सुचरित्रहरू प्रस्तुत गर्नको लागि यो जुन राष्ट्रमा म जन्मेको छु त्यो राष्ट्रको उन्नति र उत्थानको लागि मैले के के गर्ने, ती योजनाहरू निर्माण गर्ने, त्यो हो नि। नभए त जन्म त के, जन्मदिनले तपाईँको आयु त घट्दै गएको छ नि, होइन र? आज म चाहिँ 20 वर्षको भएँ, 25 वर्षको भएँ, 30 भएँ, 50 भएँ भन्छु, मेरो आयु घट्दै गएको छ, तर मेरो योजनाहरू त केही पनि छैनन्, म त शून्यमा छु। खालि भोग र विलास जन्माष्टमी गरेर फेसबुक राखेर त्यो जन्माष्टमी होइन। त्यसैले कृष्णले दिएको शिक्षा के हो भने तिमी योजनाबद्ध रूपमा हिँड। त्यो शिक्षा कृष्णले आफ्नो जन्माष्टमी मनाएको होइन नि, मनाएको त हामीले हो नि। त्यसैले के भने योजनाबद्ध रूपमा तिम्रो जीवनलाई अगाडि बढाऊ। त्यो जीवन तिम्रो योजनाबद्ध रूपमा अगाडि बढ्यो भने तिम्रो राष्ट्र बन्छ, समाज बन्छ, सबै संसार बन्छ।
श्रीकृष्ण भन्ने बित्तिकै महाभारतको युद्ध र महाभारतसँग जोडिएको कुरा, महाभारत भन्ने बित्तिकै फेरि संसारमा जे चिज हुन्छ त्यो महाभारतमा हुन्छ, जे चिज हुँदैन त्यो महाभारतमा छैन भनेर पनि भनिन्छ। यस कारणले गर्दाखेरि कृष्णको राजनीतिसँगको लगाव, राजनीतिबाट त्यो परिवर्तनका कुराहरू जुन देखिँदै गर्दा, अहिलेको यो नेपालको राजनीति देख्दै गर्दा यदि कृष्ण जन्मिन्थे भने अहिले के के कुरा परिवर्तन गर्थे होला? एकदमै संक्षेपमा।
ज्यादै राम्रो। अब यो महाभारत भन्ने गरिन्छ, कृष्णका दुईवटा चरित्र छन् कि त्यहाँ। महाभारत युद्ध दुईवटा कुरा, एउटा धर्म र अधर्मको। त्यो धर्म युद्ध थियो त्यो, किनभने धृतराष्ट्र अन्धा थिए, उनले असत्यको पक्ष लिए। त्यो असत्य जहिले पनि असत्य नै हुन्छ भन्ने देखाउनलाई अन्याय परेका पाण्डवहरूको उद्धारलाई कृष्णले चाहिँ नि त्यत्रो महाभारतको सारा प्रपञ्च रचना गर्नु पर्यो। एउटा कुरा यहाँलाई सुनाऊ, यो प्रसङ्ग आयो महाभारत हेर्नुहोस् है, युद्ध कुरुक्षेत्र जुन धर्मक्षेत्र कुरुक्षेत्र भन्छ नि, अहिले पनि त्यो धर्म कुरुक्षेत्र त्यहाँ छ। त्यो पहिले कुरु नाम गरेका राजाले त्यो चाहिँ शासन गरेको, तिनले चाहिँ नि फलामको फालीको हलोले जोतेर त्यो क्षेत्रलाई सम्माएर त्यसलाई यज्ञशाला बनाएको क्षेत्र हो त्यो। जहाँ यज्ञ गरिन्छ त्यो ठाउँमा शान्ति थापना हुन्छ, शान्ति हुन्छ भनिन्छ। त्यसैले कुरुक्षेत्र यज्ञ क्षेत्र थियो। त्यही यज्ञ क्षेत्रमा पछि के भयो भने इन्द्रले आएर के गरे भन्दाखेरि यो युद्ध क्षेत्रमा, यो कुरुक्षेत्रमा जसको मृत्यु होला पुण्य कर्म गर्दा, राम्रो कर्म गर्दा त्यसको उत्तम गति हुन्छ भनेर उहाँले वरदान दिनुभयो। त्यसपछि पछि के भयो भने त्यो धर्मक्षेत्र पनि भयो र युद्ध क्षेत्र पनि बन्यो। र युद्ध क्षेत्र पछि त्यही सन्दर्भमा युद्ध क्षेत्र कुरुक्षेत्रलाई मानियो। र धृतराष्ट्रले के भने भने नि धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युसव मामका पाण्डवाश्चैव। उनले पाण्डवलाई पाण्डव भने, मामका भनेर आफ्नो छोराहरूलाई भने। हेर्नुहोस् है, त्यहाँ उनको त्यहाँ पक्षपात देखियो। र त्यहाँ के थियो भने मैले अन्यायले चाहिँ राज्य गरिराखेको छु। हेर्नुहोस् है, नेपालको सन्दर्भ जोडिन्छ यहाँ, मैले अन्यायले शासन गर्न खोजिराखेको छु, किनभने पाण्डव असक्षम त थिएनन् नि, शक्तिशाली हुन्, आफ्नै पाण्डुका चाहिँ दाइका भाइको छोराहरू हुन्, तिनको पनि संरक्षण गरेर तिनलाई पनि राज्य दिनुपर्छ। त्यो नदिएर उनले के भने मेरा छोराहरूले के गरेका, मामाका भनेका मेरा ती सन्तानले के गरेका छन्। अर्थात् यसको तात्पर्य के हो भने कतै पाण्डवहरू त्यो कुरुक्षेत्र भनेको धर्मक्षेत्र हो, त्यहाँ गएर कतै उनीहरूको युद्ध गर्ने जुन मन हो नि, जुन मन त्यो परिवर्तन भयो भने त मैले फेरि अकण्टक राज्य मेरो छोरा दुर्योधनले गर्न पाउँछ नि भन्ने आशय राखेर त्यहाँ चाहिँ नि उनले मामका भनेर कुरुक्षेत्र चर्चा गरेका छन्।
किन हामी अन्तिम अन्त्यमा छौँ। हजुर, संक्षेपमा यसलाई। हजुर।
त्यसैले नेपालको सम्बन्ध जोड्ने भने नेपालमा साँच्चै भन्ने भने मलाई ज्यादै दुःख लाग्छ, हाम्रा शासकहरू ज्यादै सम्मानित हुनुहुन्छ, उहाँहरूलाई केही भन्नु छैन, तर उहाँहरूले राष्ट्र निर्माणमा एक दिन पनि खर्च गर्नु भएन, आफ्नो स्वार्थ पार्टीको निम्ति ज्यादै गर्नुभयो। यो मेरो राष्ट्र हो, यो म बर्बादीबाट राष्ट्रलाई म मुक्त गर्छु भनेर उहाँले चिन्तन गर्ने भने यो सानो मुलुक यति छिटो संसारको यो चाहिँ नि ज्यादै टप लेभलमा पुग्न सक्छ, त्यो चिन्तन आएन। किनभने जहिले पनि हामी कहाँ राजनीति टसल, त्यो महाभारत।
एकदमै अन्त्यमा छौँ। मैले विशेष गरी हामी धेरैले कृष्ण र उहाँको अवतारहरूलाई टिभीमा हेर्छौँ, टिभीमा कृष्णको एक प्रकारको हामीले कल्पना गरेका हुन्छौँ या त्यो बाहेकका अन्य कल्पना पनि होलान्, यी सबै कुरा हुन्। उहाँको सुमधुर व्यक्तित्वको परिकल्पना हामी गरिरहेका हुन्छौँ। यो एउटा धर्मभन्दा बाहिर राखेर हेर्ने हो भने कृष्णको चरित्र त्यो पात्रको रूपमा हेरियो भने हामी कस्तो पाउँछौँ?
ज्यादै राम्रो। कृष्णको चरित्र यदि धर्मलाई बाहिर राखेर हेर्ने हो भने उहाँ महापुरुष हो। उहाँले त्यस्ता त्यस्ता दुःख पाएका साह्रै पीडित त्यस्ता चाहिँ उद्धार गर्ने योग्य नागरिकहरूलाई उहाँले उद्धार गर्नुभयो। संसारमा उहाँले के शिक्षा दिनुभयो भने सत्यको पक्ष लिएर आएर है, असत्य असत्य नै हो र कहिले पनि सत्यको चाहिँ पराजय हुँदैन, त्यसैले सत्यको पक्षमा अगाडि बढ भन्नुभयो। हामी कहाँ पनि अहिले जुन राजनीतिक जुन माहौल छ यो सत्यको पक्ष यो भनेर हाम्रा शासकहरू हिँड्ने हो भने ज्यादा यहाँका नागरिकहरू यति खुसी हुन्थे। त्यसैले कृष्णले सत्यको पक्ष लिएर हिँड्नुभयो, धर्मको पक्ष। धर्म भनेको के हो भने अनुशासन हो, डिसिप्लिन हो। जुन व्यक्तिले धर्मलाई मान्दैन त्यो व्यक्ति अनुशासनहीन हुन्छ, त्यसले कहिले पनि राष्ट्रको लागि केही पनि गर्न सक्दैन। त्यसैले यहाँ मैले अघि तपाईँ चर्चा जोड्न खोजेको के हो भने हिन्दू राष्ट्र धर्म भन्यो भने हिन्दू धर्म भन्यो भने वैदिक सनातन धर्म हुन त हामीले मानिराखेका छौँ भन्नुहुन्छ सबैले। त्यसैले धर्म नमान्ने व्यक्तिले अनुशासनको पालन पनि गर्दैन, ऊ चरित्रवान पनि बन्दैन, उसले कुनै प्रकारको शिक्षा दिन पनि सक्दैन। त्यसैले धर्म भनेको त्यो अनुशासन हो, त्यो चरित्र हो, त्यो डिसिप्लिन हो, जसले मान्छ त्यो आदर्शवान व्यक्ति, त्यो असल शासक हो। धर्म नमान्ने व्यक्तिले तपाईँको असल शासन दिन सक्दैन, सुशासन दिन सक्दैन। त्यो महाभारतसँग जोडिएको सन्दर्भ र कृष्णसँग जोडिएको पनि त्यही हो। कृष्णले पनि अर्जुनलाई, युधिष्ठिरलाई तपाईँको जीवनभरि सत्य पक्ष लिएर हिँडेर पनि अन्त्यमा युधिष्ठिर राजा त भए त। महाभारतको चाहिँ नायक भनेको भन्दाखेरि त दुर्योधन, अर्जुन र कृष्ण त होइन नि, युधिष्ठिर हो नि, जो सत्यको बाटोमा हिँड्यो।
जो सत्यको बाटोमा
त्यस्तै शिक्षा चाहिँ नि श्रीकृष्णले दिनुभएको छ। त्यसैले उहाँ एउटा चाहिँ यदि मैले धर्मको दृष्टिले हामीले कृष्णलाई हेर्ने भने उहाँ ज्यादै ठुलो महापुरुष।
हवस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय संस्कृत केन्द्रीय विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर नारायण गौतम। आज हामीले श्रीकृष्ण जन्माष्टमीको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।